Hello guys, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि ह्याप्पी दसैँ तपाईँहरू सबैजनालाई। अनि अहिले चाहिँ म नुहाएर बसिरहेको छु। अनि अब चाहिँ हामी जाँदैछौँ जमरा काट्नलाई। अनि यिनीहरूलाई मैले लगाउन त्यो चाहिँ यिनीहरू हाँसिरहेको छन्, हेर्नु। यिनीहरू, यिनी चाहिँ मेरो भदैनी हुन्।
नमस्ते।
बेबी, यता हेर्नुहोस्।
ओ, अनुहार देखाउनु न।
अनि यहाँ यिनी चाहिँ मेरो भाइ हुन्। अनि त्यही नै हो, हामी तिनजना चाहिँ मिलेर अब काट्न जाँदैछौँ जमरा अनि टिप्छौँ फुल पनि। बेबी, माथि गएर एउटा यसो थाल लिएर आउन है, एउटामा जमरा काट्न जान्छौँ। अनि अब चाहिँ हामी जान्छौँ है त। अनि बिहान बिहान चिसोमा नुहाइयो गाइज, तर ठिक छ, दसैँको दिन नुहाउनु त परिहाल्यो नि होइन। अब हामीले एउटा हँसिया खोज्न पर्ने छ।
सब काँक्रा।
अब चाहिँ हामी माथि पनि आमा, हाम्रो काँक्रो सब गायब भएछ। कसले टिप्नु भएछ छोडेन?
I don't know, माथि किचनमा चाहिँ काँक्रै काँक्रा थियो।
हो, के अरे प्रहरी चौकीबाट दिनुभएको नि त दुईवटा फेरि। अनि अब चाहिँ हामी लाग्दैछौँ जमरामा। यस्तै छ भन्नु।
यस्तै छ। त्यो स्कुलमा कपालमा तेल नलाएर आएको हुन्छ नि, कपाल त्यस्तै भएको छ गाइस। जमरे यता हुनुहुन्छ हाम्रो भाग्य न्यौपानेजी।
नमस्कार, मेरो नाम भाग्य न्यौपाने।
त्यही भएर होला टाढैदेखि निधार तल्किरहेको छ। यता झन् ठुलो भाग्यमानी हुनुहुन्छ।
मेरो सबसे परिवारमा सबसे ठुलो निधार मेरै छ। तर ठिक छ।
हुनुपर्छ। दिदी, मलाई यो जमराको बिउ सुरुमा मम्मीले फ्रिजमा राख्नु आएको थियो कि त्यो यो राख्छ नि त्योभन्दा पहिल्यै म त्यो झार किन फ्रिजमा राख्नु आएको भनेको थिएँ नि, त्यही नि डिप फ्रिजमा राख्नु आएको थियो। अनि
कहाँबाट ल्याउनु?
त्यो बिउमा
बिउ मात्रै, बिउ चाहिँ किन त्यसमा फ्रिजमा राख्नु नि?
खै त पहिले बिग्रिन्छ होला
यहाँ चाहिँ हामीले काटिसक्यौँ अनि अब चाहिँ हाम्रो फुल टिप्छौँ।
अनि
एकैछिन नै छोडेर म यसलाई राख्छु अनि।
यसमा त एउटा जस्तोमा हालेर मेरो बेडको तल हालिदियो भने।
ल खसाल ल बेबी। दुईवटा हालेसम्म हामी फुल टिप्छौँ है। अब यसलाई चाहिँ राख्न पर्ने हुन्छ यहाँ। त्यसपछि अब हामी चाहिँ फुल टिप्छौँ है त। तिमी टिप्छौ कि म टिपौँ?
तपाईँ टिप्नु न।
लौ त, म त्यो हँसिया फेरि चाहिने भयो।
ओके म्याडम जी, हाम्रो भ्लगर दुईजना भइरहेछ।
मैले सनस्क्रिन हालिरहेको थिएँ।
ल अब हामी जाँदैछौँ बारीमा।
बारीमा।
सिन त दामी आइरहेछ त गाइजहरू। ऐसे
दसैँको सिन हो नि त बेब।
ऐसे हिजो राति चाहिँ बब्बाल पानी परे जस्तो लाग्यो।
थाहा पाएनौ कस्तो परेको थियो।
ऐसे ऐसे।
अगाडि छ कि नै अरे फुल?
I don't know.
है जाउँ अगाडि हेर्न जाउँ न बेबी। हामी चाहिँ यहाँ यता गरिसक्यौँ। अनि खासै एकचोटि फुलै फुलेको छैन कि पोहोर सालदेखि यति धेरै फुल फुल्दै कुरै नगरौँ होइन। अनि त्यसपछि अगाडि हेर्छौँ, भएन भने चाहिँ हामी फेरि फर्किन्छौँ। त्यहाँ रहेछ नि,
टिप्ने
यति त पुग्दैन होला नि त।
होइन कि उ त्यो टिप्ने कि
अँ त्यही त, पुग्दैन, टिपौँ भनेको। अब हामीले यहाँनिरको पनि टिप्छौँ। अनि अब हेरौँ कति हुन्छ है त। योचोटि फुलको अलिक कमी नै छ।
16 सालको भएको छ। तिहारसम्म त फुल्छ होला होइन फुल?
फुल्छ।
हाम्रो गाउँको पुरै सिन हेर्नुहोस् गाइजहरू। ऐसे ऐसे कैसे तुझको बताए।
यति नै लैजाउँ कि अहिले
ओके।
है, जाउँ। अब हामी फर्किन्छौँ माथि नै। अब यसलाई चाहिँ गएर बाँध्न पर्ने हुन्छ। धागो चाहिँ छैन कि क्या हो छोडेन मसँग।
नत्र किन्न त मन।
हँसिया भन्दा पनि हामीलाई कैँची चाहिन्छ, म कैँची लिएर आउँछु है त। जाउँ माथि।
यस्तो बनाएको छौँ हामीले यहाँ राखेर। अनि यो टिका चाहिँ मुछे छैनौँ हामीले, किनकि ठुलो मान्छेले मुछ्नुपर्छ अरे नि त टिका, त्यही भएर त्यसै बसिरहेको छौँ। अब यो भ्याइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ माथि। माथि चाहिँ दिदी र भाउजूले खाना पकाउँदै हुनुहुन्छ, हेरौँ है त के गर्दै हुनुहुन्छ भने। यहाँ चाहिँ दिदीले पुरी तार्दै हुनुहुन्छ। अनि यहाँ बनिसक्यो पुरी हाम्रो लागि थोरै। अनि यहाँ चाहिँ मेरो सानो भाउजूले रोटी बेल्दै हुनुहुन्छ, पुरी बेल्दै हुनुहुन्छ। अनि अब मैले चाहिँ हाम्रो हलुवा बनाउनलाई चाहिँ यहाँ पानी र चिनी र पानी हुन थालेको छु। पानी धेरै हुन्छ होला है यो त दिदी? गाइज, अहिले चाहिँ म रेडी भइसकेँ अब टिका लाउनलाई। अनि अब चाहिँ हामी जाँदैछौँ तल, हामी हलमा चाहिँ लगाउँछौँ। अनि यो स्पिकरलाई चाहिँ तल लिएर जानुपर्ने हुन्छ। जाऊँ भिनाजु। अनि यहाँ भिनाजु पनि रेडी भइसक्नुभयो। यहाँ चाहिँ बाबाले टिका मुछ्दै हुनुहुन्छ अनि मम्मीले हेल्प गर्नु भइरह। यिनीहरू चाहिँ हल्ला गरेर मलाई भ्लगै बनाउन दिइरहेनन्। त्यही नै हो। धेरै हल्ला गर्ने मान्छे चाहिँ यिनै हुन्, राम्री मान्छे। राम्री मान्छेले हल्ला गरे भएर आज अहिलेले चाहिँ छुट दिएँ मैले। अनि त्यही नै हो नि। अनि यहाँ चाहिँ छन् मेरो छोरो एउटा, अनि एउटा चाहिँ के भँदै हुन् क्या नि। अनि एकजना यहाँ हुनुहुन्छ ह्यान्डसम, अर्को ह्यान्डसम, हाम्रो घरको एक मात्र ह्यान्डसम।
यहाँ आउनु न, तपाईँमा भिडियो बनाउँ भनिरहेको छु।
बहिनीसँग भिडियो बनाउनुहोस् रे के?
आफ्नो बहिनीसँग भिडियो बनाउन नि तपाईँ।
अनि हाम्रो घरबाट आजदेखिको भ्यू चाहिँ यस्तो छ। अनि यो चाहिँ हाम्रो प्रहरी चौकी हो। अनि आज चाहिँ गाइज घाम लागिरहेन। गाइज, यहाँ चाहिँ गाडो मिलेन रे। अनि म पनि यहाँ बसिरहेको छु। अनि यहाँ चाहिँ हल्ला एकदमै धेरै भइरहेको छ, केही सुन्नु छैन। ठिकै छ। अनि यहाँ चाहिँ टिका नभएर टिका दिइरहेको छु। ल ल। गाइज, यहाँनिर चाहिँ दाइलाई टिका लगाइदिनु भइरहेछ बाबा मम्मीले। अनि हाम्रो सबैजना यता उभिनु भइरहेछ, बस्नुभयो। हरियाली छ कि, त्यही भएर हरियाली जे छ, सिजन जे छ, त्यही अनुसार दिने हो। त्यसो दाइले गर्नु भइरह। यतापट्टिबाट आएर हेर्नु न मम्मीलाई। ढोग्ने कार्यक्रम चाहिँ एकदम धेरै भइरहेको छ। गाइज, हामीले चाहिँ टिका लगाइ भइसक्यौँ। अनि यहाँ बाहिर चाहिँ एकदम पानी परिरहेको छ। अनि यहाँ चाहिँ छोडेनले खाना खाँदैछिन्। हेलो म्याडम, बिजी हुनुहुन्छ यहाँ खानालाई, त्यही भएर अब म पनि खाना पर्ने हुन्छ है त। गाइज, म चाहिँ मेला हेरेर आइरहेको छु। अनि छाता ल्याएर, अघि चाहिँ पानी परेको थियो ठुलो, त्यही भएर हामीले छाता लिएर गएको थियौँ। दिदी र भिनाजुले पनि छाता लिएर जानुभएको थियो नि, त्यहाँहरूको पनि ल्याइदिइरहेको छु मैले। अनि त्यही नै हो, योचोटिको हाम्रोतिर चाहिँ हिले दसैँ भयो गाइस। तपाईँहरूकोतिर पानी पऱ्यो कि नाइँ कमेन्ट गरिदिनु होला। अनि त्यही नै हो, उतापट्टि चाहिँ म मेलामा गएको थिएँ कि, अनि त्यसपछि त्यहाँ त यति धेरै म्युजिक बजाउने, मलाई झ्याउै लाग्यो। अनि म्युजिकमा त फेरि कपिराइटको त्यो आउँछ नि त, अनि त्यही भएर मैले भ्लगहरू बनाएन त्यस्तो। अनि त्यही नै गाइस, आजलाई यति नै। Thank you so much for watching. Bye bye guys, see you in the next vlog.